बझाङ सम्झना विकको न्यायको खातिर हामी बझाङको यात्रा तय गर्दैछौँ। बिहान काठमाडौँबाट धनगढीसम्मको यात्रा सँगै धनगढीबाट फेरि AB News Television Sudurpashchim bureau in charge Harish Bik, Nice Television Sudurpashchim bureau in charge Himesh Bik र महिला अधिकार कर्मी लक्ष्मी विक र म सरू सुनार यति बेला छौँ। विशेष गरेर यो घटना जुन सम्झना विकको गत 7 गते नजिकै आफ्नो घरबाट लगभग आधा घन्टा अगाडि त्यो गोठमा गाई बस्तुलाई खाना खुवाउने त्यो छाना भन्दो रहेछ सुदूरपश्चिमको भाषामा। त्यो छानामा जाँदाखेरि बीच बाटोमा सानो जङ्गल र त्यही उनको विभत्स तरिकाबाट बलात्कार पछिको हत्या भएको छ, जुन त्यहाँ नजिकैको मन्दिरमा लास फालिएको अवस्थामा भेटिएको। यहाँहरूले हेर्नै नसकिने विभत्स त्यो हत्याका फोटोहरू यहाँहरूले पनि सामाजिक सञ्जालमा सयौंले सेयर गर्नु भएको छ, आक्रोश व्यक्त गर्नु भएको छ। विशेष गरेर हामी यो घटनामा मिडियाको टिम किन लाग्न थाल्यौँ भने हामीलाई पनि अस्ति जानकारी भयो जुन राजेन्द्र बोहरा यो घटनामा अब लगभग उनले नै बलात्कार गरेर हत्या गरेको हो भन्ने मा यो फाइनल पुगिसकेको छ। उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको अवस्था छ। हामीले त्यहाँको प्रहरी प्रशासन, त्यहाँका अधिकार कर्मीहरू अनि त्यहाँका गाउँका केही दाजुभाइ दिदीबहिनीहरूसँग पनि हामीले कन्ट्याक्ट गरेका छौँ। लगभग एक महिना अगाडि राजेन्द्र बोहरा जसले सम्झना विकलाई बलात्कारपछि विभत्स तरिकाले हत्या गरे, उनले फेरि पनि त्योभन्दा पहिला एक महिना अगाडि पनि एकजना 14 वर्षको दलित बालिकालाई बलात्कार गरेको रहेछ। बलात्कार गरेर जब त्यहीँको समाज बसेर रु 500 रुपियाँ दिएर अनि त्यो बालिकाको खुट्टामा ढोक गराएर माफी मगाई अनि त्यो बलात्कारीलाई छोडिएको रहेछ र मेलमिलापमा यो केस टुङ्ग्याएको रहेछ। सायद बलात्कार जस्तो जघन्य अपराध जहाँ 12, 13, 14 वर्षको कलिला बालिकाहरूलाई बलात्कार गर्ने अपराधीलाई पनि फेरि यही समाज बसेर सम्मानको पगरी गुथाइदिएपछि फेरि पनि हाम्रा छोरी चेली बलात्कृत भएर अनि यसरी हत्या नभई के हुन्छ त? यो एकदमै प्रश्न अति नै यो विषय एकदमै गम्भीर छ। र यो मैले के भन्छु भने सायद त्यो अपराधी जुन बलात्कारी सम्झना विकभन्दा पहिला दलित बालिकालाई बलात्कार गर्यो र त्यति बेला त्यहाँका सभ्य र अनि आफूलाई मै हुँ भन्ने नेताहरू र त्यहाँका भद्र भ्लादमीहरूले त्यो घटनालाई मेलमिलापमा नलगिदिएको भए, त्यो अपराधी त्यो बलात्कारीलाई कानुनी कारबाहीमा जेल कोचिदिएको भए आज सम्झना विकले ज्यान गुमाउनु पर्ने थिएन। र सम्झना विकका हत्याराहरू त्यो गाउँमा जुन बलात्कारीलाई मेलमिलाप गराए, त्यो बलात्कारीलाई माफी दिए, तिनीहरू पनि हुन्। हामी त्यसको पर्दाफास गर्नेछौँ र हामीले जुन 14 वर्षको बालिका बलात्कृत भइन् राजेन्द्र बोहराबाट, र त्यो बालिकालाई पनि हामीले ल्याउनेछौँ। हामीले उनको अनुहार, उनको सबै कुरा छोपेर ल्याउनेछौँ, त्यो परिवारलाई बाहिर ल्याउनेछौँ र त्यो बालिकाको न्यायको लागि पनि हामी फेरि त्यो बलात्कारी विरुद्ध हामीले फेरि जाहेरी हाल्नेछौँ। सँगसँगै यो घटना भोलि एबी न्युज टेलिभिजन र नाइस टेलिभिजनबाट लाइभ हुनेछ। सकभर यदि गाउँमा त्यो नेटले सबै कुराले साथ दियो भने, नत्र बिच तपाईँहरूले पर्सी नाइस टेलिभिजन अनि एबी न्युज टेलिभिजनमा तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी विशेष गरेर त्यहाँ प्रहरी प्रशासनसँग भेट्नेछौँ, सिडिओसँग भेट्नेछौँ, डिएसपीसँग भेट्नेछौँ, हामी मृतक परिवारसँग भेट्नेछौँ। हामीले त्यो घटनाको स्थलगत त्यहाँको अनुगमन गर्नेछौँ। हामीले त्यहाँका महिला अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू र हामीले गाउँलेहरूलाई पनि बुझ्नेछौँ र सत्य तथ्य हाम्रो एउटा रिपोर्टिङले पक्कै पनि कानुनलाई सहयोग हामीले पुर्याउनेछौँ र फेरि पनि यस्ता बलात्कारीहरूलाई मेलमिलापमा र माफी मगाएर यो समाजले छोड्यो भने हामीले त्यो बलात्कारीलाई हामीले अझै जन्माउँदैछौँ, अझै हामीले त्यसलाई प्रेरणा दिँदैछौँ, जसले गर्दा तपाईँ हाम्रा छोरी चेली पनि सुरक्षित रहने छैनन्। त्यसैले बलात्कारीलाई अब मैले यो सबै केसमा त म भन्दिनँ, किनभने कतिपय अवस्थामा बलात्कारका केसहरू अनि वर्षौंसम्म चाहिँ सम्बन्ध चाहिँ मेलमिलापमा चाहिँ भइरहेको हुन्छ, अलिकति चाहिँ रिस उठेपछि मलाई बलात्कार गर्यो भनेर भन्ने महिलाहरू पनि छन्। र नेपालको सबैभन्दा पहिलो महिला मै जसले अनि मन मिल्दासम्म सेक्स, मन नमिलेपछि बलात्कार भन्ने अनि त्यस्ता आरोप लगाउने महिलाहरूलाई पनि कानुनी कारबाही हुनुपर्छ र ऐन ल्याउनुपर्छ भन्ने महिला पनि सरुसुनार हो है। म त्यो पक्षमा पनि छु। तर अबोध बालिका जो साना साना हुर्किँदै गरेका कलिला बालिकालाई बलात्कार गर्ने अपराधीहरूलाई फेरि फाँसीको सजाय चाहिँ हुनैपर्छ, यो संशोधन हुनैपर्छ। बलात्कारका घटना र प्रवृत्ति हेरेर नेपालमा फाँसीको सजाय हुनुपर्छ। र विशेष गरेर हामी त्यही एउटा अनुसन्धान अनि कानुनलाई सहयोग गर्न र सत्य तथ्य घटना, यो घटनाको लागि चाहिँ हामी जाँदैछौँ। र धेरैले मलाई यो घटनापछि धेरैले सरोजी तपाईँ पुगिदिनुहोस् भनेर भनिराख्नु पनि भएको र विशेष गरेर सम्झनाको बुवा इन्डियामा काम गर्नुहुन्थ्यो, अहिले चैनपुरमा उहाँ क्वारेन्टाइनमा हुनुहुन्छ। मैले हिजो पनि एउटा स्ट्याटस लेखेँ, उहाँले भनेको त्यो उहाँको त्यो एकदमै आँसु मसँग रुँदै उहाँले भन्नुभएको छ, मसँग रेकर्ड पनि छ कि मैले छोरी जन्माउनु मेरो गल्ती हो, म अपराधी हो, मैले छोरी जन्माउँदा मैले अपराध गरेँ दिदी, आज मेरो छोरीलाई यसरी निमोठेर मारिदियो भनेर उहाँ यसरी रुनु भएको छ। र उहाँ अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ अनि बेला बेलामा फोन गर्दै भक्कानिरहनु भएको छ। फेरि यो दिन नआओस् कि आज हाम्रा साना साना छोरीहरू घरबाट बाहिर निस्किँदा हरेक पाइला पाइलामा असुरक्षित भएर आफ्नो अस्मिता र इज्जत अनि गुमाउँदै गर्दा र ज्यानै पनि जाने यस्ता खालका अनि अपराधहरू र अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ अगाडि सिटमा छु है। हाम्रो एभी न्युज टेलिभिजनको सुदूरपश्चिमको ब्युरो इन्चार्ज हरिश विकजीको उहाँको कारमा यति बेला हामी जाँदैछौँ र यहाँ हुनुहुन्छ हाम्रो हरिश, हजुर
नमस्ते, सम्पूर्णमा नमस्ते, नमस्ते हो।
हरिश विकजी हुनुहुन्छ, सुदूरपश्चिम एबी न्युज टेलिभिजनको ब्युरो इन्चार्ज हुनुहुन्छ। हजुर केही भनिदिनुहोस् न,
होइन, पक्कै पनि सरोजीले भने जस्तै अब खास गरी यो घटना निकै दर्दनाक छ।
समातेर बोल्नु।
खास गरी सुदूरपश्चिममा यस्ता थुप्रै घटनाहरू भएका छन्, जसले गर्दा ती भनौँ न घटनामा संलग्न जुन दोषीहरू पक्राउ गर्न नसक्ने, गाउँमै मिलाउने लगायतका थुप्रै समस्याहरू विगतमा पनि भएका थिए। यसपालि पनि यो घटना त्यसै कारणले गर्दाखेरि त्यहाँका समाजका प्रबुद्ध भन्ने मान्छे, जो अग्रज मान्छेहरू भन्ने मान्छेले नै यो घटनाको बारेमा भनौँ न यसअघि नै अब त्यो जुन अघि सरोजीले भने जस्तो केही अपराधी मानसिकता बोकेका मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा नल्याएर गाउँमा मिलोमतो गर्ने जस्ता लगायतका घटनाले पछिल्लो पटक जम्मै अपराधहरू बढिराखेको छ। यसकारण पनि हामी त्यो ठाउँमा पुगिराखेका छौँ। हामी एउटा मिडियाकर्मी, हाम्रो एउटा खबरकर्म ठान्दै हामी बझाङतिर जाँदैछौँ। हामी त्यहाँ गइसकेपछि कम्तीमा पनि पीडितले न्याय पाउनेछ भन्ने, हाम्रो कारणले पनि केही न्यायमा बल पुग्नेछ भन्ने हामी भन्न चाहन्छौँ। र त्यस्तै पीडित परिवारलाई भेट्छौँ अनि त्यहाँको प्रहरी प्रशासनलाई सकभर भोलि 11:30 बजेको एभिन्युज खबर टेलिभिजनको कार्यक्रममा हामी एक घन्टाको पुरै समय लिएर त्यहाँको यथार्थ स्थिति के हो, वास्तविक स्थिति के हो, हामी त्यहाँ बसेर त्यहाँबाट प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ। म यससँगै हाम्रो महिला अभियन्ता सरोजीलाई फेरि पुनः उहाँलाई दिन्छु।
हजुर यति बेला हाम्रो हिमेशजी हुनुहुन्छ नाइस टेलिभिजनबाट, हिमेशजी केही भनिदिनुहोस् न।
नमस्ते नमस्ते, म हिमेश विक। हामी बझाङतिर गइरहेका छौँ। हाम्रो सरुजी, लक्ष्मीजी, हरिश सर, म स्वयं आफै छु र यो घटना हामीले एकदमै श्रेष्ठ ढङ्गले हेरेका छौँ। लकडाउनको बिचमा कुरा गर्नुहुन्छ भनेपछि सम्झना बहिनी त भइहाल्यो, तर सम्झना बहिनी सँगसँगै दलितका धेरै व्यक्तिहरूको चाहिँ घटना भए, धेरै व्यक्तिहरू मरे र यो सम्झना बहिनीको न्यायसँगै हामी अरूको पनि न्यायको लागि चाहिँ हामी माग गर्दैछौँ र हामी हिँडिरहेका छौँ। अब हामी दलित पत्रकारहरू झन् जुझारो हुनेछौँ र अहिलेसम्म हामी सुतेर बस्यौँ, तर अब हामी।